ओहो, सिलिन्डर कता हो? त्यसै त पुड्की मान्छे, रातो साडी, एकदम सिलिन्डर देखिरहेको छ के?
के अरे, बोल्नु जान्दिनस्?
होइन हौ, त्यस्तो होइन हौ, आरामले आरामले, त्यस्तो भनेको होइन हौ। एक्कासी तातो रिस नगर न।
के भनेको अन्त? भेट्छस् नि फेरि सिलिन्डरकैबाट। सिलिन्डर पड्किँदा कस्तो हुन्छ याद छ? पड्काउँछु तँलाई पनि।
आजकल मोडर्न जमानामा घरमा खाना केले पाक्छ? सिलिन्डरले। आजकल आगो बाल्ने होइन, पाहुना केले टार्छ? सिलिन्डर। घरमा चाहिने भनेको सिलिन्डर हो कि। तिमीले जुन चाहिँ खाना खाइरहेको छौ नि, सबै सिलिन्डरले गर्दा, बुझ्यौ? त्यति साह्रो इम्पोर्टेन्ट छ कि सिलिन्डर, त्यही भएर तिमीलाई पनि त्यस्तो इम्पोर्टेन्ट छौ भन्नु खोजेको कि, बुझेनौ?
हो के?
अरे साँच्चीमै हो के। यता आऊ त। खासमा चाहिँ मैले तिमीलाई के भन्नु खोजेको भन्दा चाहिँ नि, तिमी मेरो घरको सिलिन्डर बन्छौ। सिलिन्डर मतलब मेरो घरको खाना बनाउने मेरो बुढी हुन्छौ भनेको नि। Will you marry me? के तिमी मेरो श्रीमती बन्न चाहन्छौ?
हुन्छ।
न बेबी।
हुन्छ।
अब मलाई सिलिन्डर त ढुक्क भयो घरमा, मलाई राइस कुकर चाहियो अब एउटा।
हँ? Rice cooker?
कान्छी भनेको नि। कान्छी भनेको नि।
राइस कुकर चाहियो? तैँले अब सिलिन्डर पड्केको देख्छस् ल।
आया, सरी, सरी, आया, सरी।
हेर्दा मात्र सिलिन्डर सानो नि, पड्क्यो भने के हुन्छ देखिस् होला।
अँ।